मैले यहाँहरूलाई एउटा जादु टोना टोड्का भनेर भनिन्छ। यो जादु टोना सम्बन्धी एउटा यो जुन पदोन्नति सम्बन्धी के गरिन्छ, कसरी पदोन्नति हुन्छ भन्ने विषयमा अत्यन्तै जरुरी भिडियो लिएर उपस्थित भएको छु। यदि यहाँहरूले म यो जागिरबाट चाहिँ पदोन्नति हुन चाहन्छु भनेर भन्न चाहनुहुन्छ अथवा चाहिँ मलाई चाहिँ पदोन्नति होस् भन्ने यदि त्यो जिज्ञासा छ यहाँहरूको भने यहाँहरूलाई एउटा तन्त्रको माध्यमबाट मैले यो दिइरहेको छु। ताकि यो किन दिइरहेको छु त भन्नुहोला भने यो बिल्कुल तान्त्रिक माध्यम हो र तन्त्रको माध्यमबाट धेरै व्यक्तिहरूले यस्ता कामहरू पनि गर्नुहुन्छ। त्यसैले मैले यहाँहरूलाई यो ताकि पुरानो प्रक्रिया पनि हो, पुरानो विधि पनि हो, त्यसो हुनाले मैले यहाँहरूलाई यो दिइरहेको छु। यो दिँदै गर्दाखेरि यहाँहरूले यो विधिलाई अपनाउन पनि सक्नुहुनेछ। यो विधि कुनै कहीँबाट छेकिने त्यस्तो खालको चाहिँ हुँदैन। र परम्परागत लोकविश्वास अनुसार जागिरमा यदि उन्नति पदोन्नति प्राप्त गर्न छ भने यहाँहरूले चाहिँ एक हप्तासम्म प्रत्येक बिहान कागहरूको झुन्ड जुन हुन्छ, कागहरू धेरै जम्मा भएको बेलामा त्यो झुन्डबाट चाहिँ स्थानमा जानुहोस्, त्यो झुन्डबाट यहाँहरूले कागका चाहिँ प्वाखहरू लिएर आउनुहोस्। जस्तै कागहरू आपसमा चाहिँ शरीर घस्रिँदा झरेका साना प्वाखहरू, कागका भित्रपट्टि साना प्वाखहरू हुन्छन्, त्यो साना प्वाखहरू जम्मा गर्नुहोस्। ती प्वाखहरू चाहिँ के गर्नु त भन्दा विशेष गरी पेटतर्फका हुन्छन्, त्यो पेटबाट चाहिँ झरेका प्वाखहरूलाई यहाँहरूले प्रयोग गर्न सक्नुहुन्छ। ती प्वाखहरूलाई ल्याएर यहाँहरूले शुद्ध महमा भिजाउनु। महमा भिजाइसकेपछि मैनबत्ती तताएर त्यसलाई चाहिँ त्यो पातलो डोरी जस्तो बनाउनु। यहाँहरूले त्यो डोरी जस्तो बनाइसकेपछि जब पदोन्नति अथवा चाहिँ सम्बन्धित निवेदन अथवा चाहिँ जागिर खान जाँदै हुनुहुन्छ भने पनि जागिरको निवेदन दिन जाँदा कुनै चाहिँ अब अधिकारीलाई भेट्न जाँदा अथवा चाहिँ अन्तर्वार्तामा जाँदाखेरि यो के अरे समयमा त्यो प्वाखको डोरी दाहिने हातको नाडीमा बाँधेर जानुभयो भने पक्कै पनि यहाँहरूको सफलता हुनेछ अथवा चाहिँ जागिरमा पदोन्नति हुनेछ। जागिर नपाएको भए जागिर पाउनुहुनेछ। इन्टरभ्यूमा चाहिँ फेल भइराख्नु भएको छ भने इन्टरभ्यूमा पनि पास हुनुहुनेछ। यो अत्यन्तै सजिलो तान्त्रिक उपाय हो। यो तान्त्रिक उपायलाई यहाँहरूको जीवन बदलिन पनि सक्छ। यो तन्त्र मन्त्रमा यस्तो छ भन्दै गर्दा, यो वैघात हो भन्दै गर्दा धेरैले कमेन्ट मार्फत पनि वैघात भन्नुभएको छ। त्यो भन्दा पनि यहाँहरूले यसको वास्तविकता के हो त भनेर बुझ्न चाहिँ कोसिस गर्नुहोला अथवा चाहिँ यसलाई रिसर्चतिर लिएर जानुहोला, ताकि अर्कालाई भन्नुभन्दा पहिला पनि आफूले प्रयोग गर्नुभयो भने अत्यन्तै राम्रो हुन्छ। यो लोकविश्वासका आधारमा मैले शास्त्रबाट निकालेर, जस्तै यहाँहरूको तन्त्रशास्त्रबाट यो चाहिँ मैले भेटेर यहाँहरूलाई यो दिँदैछु।